नमस्कार, आज चाहिँ मैले इपिएस टपिक बुकको च्याप्टर 32बाट वर्ड मिनिङ लिएर आएको छु। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि सबैले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि कतिपय चाहिँ साथीहरूको चाहिँ सब्सक्राइब गर्ने अप्सन्समा चाहिँ क्लिक गर्यो भने साइन इन अनि आफ्नो मोबाइल नम्बर हाल्ने, इमेल हाल्ने भनेर मागेको हुन्छ, अनि पासवर्ड हाल्नु भनेर आएको हुन्छ। त्यसरी पनि जाँदा चाहिँ हुन्छ, त्यसरी पनि क्लिक गरेर चाहिँ लगइन गरेर चाहिँ सब्सक्राइब गर्न त मिल्छ। तर त्यसरी गरिरहनलाई अल्छी लाग्यो भने त्यो भिडियोको यहाँ माथि ओपन एप भनेर आएको हुन्छ, त्यो ओपन एपमा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँबाट सब्सक्राइब गर्नुभयो भने अनि सजिलो हुन्छ। अनि कतिपय साथीको चाहिँ सिधै सब्सक्राइब हुन्छ, कतिको चाहिँ सब्सक्राइब त्यसरी गर्न अलिकति समस्या आइरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यो तरिकाबाट ओपन एपबाट जानुभयो भने सब्सक्राइब गर्न मिल्छ। अनि सब्सक्राइब गरेपछि मेरो सब्सक्राइब च्यानलको छेउमा एउटा घन्टी बेल आइकन हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। अनि क्लिक गर्नुभयो भने जति पनि मैले भिडियो अपलोड गरेको तपाईँहरूलाई चाहिँ नोटिफिकेसन जानेछ र तपाईँहरूले मेरो भिडियो सर्च नगरी सिधै तपाईँको मोबाइलमा अथवा कम्प्युटरमा जानेछ। साथसाथै मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु भयो भने मेरो लागि पनि राम्रो हुनेछ र तपाईँहरूलाई पनि सबै भिडियोहरू तपाईँ समक्ष पुग्नेछ भनेर चाहिँ म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। अब हामी पाठतिर जाउँ। 32 च्याप्टरको सामसिप इग्वा फोङनारेनुन साम्गेथाङल मगयो छ। फोङनाल है, यो फोकनाल लेखे पनि उच्चारण फोङनाल हुन्छ। फाछिम मुनिबाट ग झुन्डेर आए लगतै पछाडिबाट न आयो भने मुनिको गको उच्चारण ङ भएर जान्छ है। फोकनाल होइन कि फोङनाल भन्छ है। फोङनाल भनेको चाहिँ गर्मी महिना जुन जुलाईमा बहुतै गर्मी हुन्छ, अधिक मात्रामा गर्मी हुन्छ, त्यो 3 दिनलाई चाहिँ फोङनाल भन्छ। त्यो 3 दिनको गर्मीको बेला चाहिँ मेसेजहरू डिस्टर्ब गरेछ, सरी। त्यो 3 दिन एकदमै अधिकतम गर्मीको बेला चाहिँ साम्ग्येथाङ् खाने चलन हुन्छ। साम्ग्येथाङ् भनेको चाहिँ सिङ्गो कुखुराको बडीलाई चाहिँ पानी यो विभिन्न यो मार मसला हालेर उसिनेको हुन्छ, त्यसलाई साम्ग्येथाङ् भनिन्छ। एकदम गर्मीमा त्यो साम्ग्येथाङ् खायो भने गर्मी जितिन्छ भन्ने चलन छ। अब सुरु गरौँ। फोङनाल भनेको अधिक गर्मीको 3 दिन, साम्ग्येथाङ् भनेको उसिनेको कुखुराको मासुको सुप हो। 조리법 भनेको पकाउने तरिका, 계절 음식 भनेको सिजन अनुसारको खाना, 재료 सामग्री, 특별한 날 विशेष दिन, 먹는 음식 खाने खाना, 점심 메뉴 दिउँसोको मेनु, दिउँसोको खानाको मेनु है। 덥다 गर्मी हुनु, 따뜻하다 न्यानो हुनु, 이기다 जित्नु, 힘이 없다 बल नहुनु, 더위를 이기다 गर्मीलाई जित्नु, 뜨겁다 तातो हुनु, छादा अथवा छागाप्ता भनेको दुईटै चिसो हुनु हो। 여름 음식 ग्रीष्मयामको खाना, गर्मीमा खाने खाना। 겨울 음식 हिउँदको खाना, जाडो महिनामा खाने खाना। नेङम्याङ चिसो नुडल, चिसो खालको आइस हालेर खाने चलन हुन्छ यहाँ। खोङगुक्सु भटमास र नुडलको सुप मिक्स गरेको सुप। फालबिङसु रातो सिमी र बरफ मिसाएको सुप, चिसो चिसो पुरै त्यो पनि। फात रातो सिमी, फिबिङसु फिङसु भनेको बरफ पानी, फातसुक भनेको सिमी र चामल, रातो सिमी र चामल मिसाएको खाना। खोगुमा सकरखण्ड अथवा सुठिनी भन्ने चलन हुन्छ ठाउँ अनुसार, अलग अलग तरिकाले बोल्ने चलन हुन्छ। खुन खोगुमा पोलेको सकरखण्ड। चिनपाङ सिमीको जाम हालेर बनेको चाहिँ पाउरोटी हुन्छ, त्यसलाई चिनपाङ भन्छ। होतक भनेको पिठोबाट बनाएको पाउरोटी। कुमिदा सजाउनु। फेगा मानी आफुदा पेट धेरै दुख्नु। छानगत छान भनेको छाताबाट आएको चिसो खानेकुरा अथवा चिसो कुरा, जे पनि चिसो कुरा भनेमा। खोरनगत खत्ता त्यस्तो जस्तो छ अथवा त्यस्तो जस्तो हुनु। खिगा छाक्ता उचाइ होचो हुनु। फेथारी नादा पेट गडबड हुनु। सामग्यप्साल सुँगुरको पोलेर खाने मासु जस पोलेर खाने चलन छ यहाँ चाहिँ। 3 स्टेपलाई सामग्यप्साल, 4 स्टेप भएकोलाई बोसो भएकोलाई ओग्यप्साल भन्ने चलन छ। एकदम चर्चित, कोरियाको चर्चित त्यो चाहिँ परिकार हो। सिकथाक खाना खाने टेबल, सिक भनेको शिक्षाबाट आएको हो। खुप्ता पोल्नु। सिन्गी हादा अचम्मित हुनु। इरक्के भनेको यसरी। छिक्चप योरी आफै पकाउने, त्यो आफै पोलेर खाने चलन हुन्छ त्यो सामग्यप्साल, त्यसैले छिक्चप योरी भनिन्छ। हाजियान्था नगर्नु, नेगेटिभमा हो यो। फुल आगो। मुसप्ता डराउनु। खफिनादा, खफिनादा पनि हुन्छ, खबिनादा त्यो पनि डराउनु हुन्छ, फिसुन्दन माल्नु। सेङसन माछा। छेसो सागसब्जी। सोखोगी गोरुको मासु। थेजी खोगी सुँगुरको मासु। थाक्कोगी कुखुराको मासु। याङखोगी भेडाको मासु। फा प्याजको हरियो पत्ता, पत्ता पनि भन्छ पात पनि भन्छ होइन। प्रायः लेख्दा चाहिँ पात लेखिन्छ, बोल्दाखेरि पत्ता भनेर प्रयोग गरेको देख्छु सुन्छु है प्रायः। याङफा प्याजको डल्ला। मानुल लसुन। खाम्जा आलु। थाङ्गुन गाजर। कुरिदा उमाल्नु, उमाल्नु भनेको चाहिँ चाउचाउहरू पानीमा हालेर उमाल्नेमा पर्छ। साम्दा अथवा चिदा भनेको चाहिँ उसिन्नु, जस्तै अन्डा उसिन्नु, आलु उसिन्नु, फलफुलहरू के अरे फलारहरू त्यो उसिन्नु, त्यसमा पर्छ है यो चाहिँ साम्दा र चिदा चाहिँ। खोप्ता खोल्नु। फोक्ता भुट्नु। थिगिदा तार्नु, तार्नु भनेको खोला तार्नु होइन, खोला तार्नु पनि तार्नु भनिन्छ। तेलमा केही जस्तै पापड तार्नु, आलु चिप्स तार्नु, यस्तोलाई भन्छ है थिगिदा। हेङ्वी व्यवहार। सुन्स क्रमशः। खाछी फोक्ता सँगै भुट्नु। फाक्के नागादा बाहिर जानु। शिक्षस मक्ता मगाएर खानु अथवा अर्डर गरेर खानु। यहाँ चाहिँ मगायो भने रुममै आउँछ है। एउटा फेदारी मिन्जुक भन्ने एउटा एप हुन्छ खाना मगाउने, सामान अरू अरू सामान मगाउने चाहिँ कुपाङ भन्ने हुन्छ, नेपालमा पनि हुन्छ त्यो चाहिँ। खाना मात्रै मगाउने चाहिँ फेदारी मिन्जुक हुन्छ, त्यसमा मगायो भने आधी घन्टादेखि एक घन्टाभित्रमा जे पनि आइपुग्छ, त्यहाँ रुममै लिएर आउँछ। त्यो हुन्छ एउटा एप हुन्छ, सेटिङ गरेपछि सजिलो हुन्छ। त्यसबाट चाहिँ यो शिक्षा मक्ता अर्डर गरेर खाने अथवा मगाएर खाने चलन हुन्छ प्रायः। खाना पकाउनु अल्छी लाग्यो, खाना बनाउनु टाइम भएन, खाना बनाउने सामान छैन भने यसरी खाने चलन छ कोरियामा चाहिँ। खाम्जारुल थेगिदा आलु तार्नु, आलु तार्नु भर्खरै भनेको थिएँ इक्जाम्पल, त्यही आइगयो आलु तार्नु। खाम्जारुल थेगिदा। सेङसनल खुप्ता माछा पोल्नु। थाङ्गोनुल फोक्ता गाजर भुट्नु। थेजी खोगेरुल साम्दा सुँगुरको मासु उसिन्नु। नेपालमा चाहिँ पहिला तेल हाल्ने, मासु भुट्ने, अनि पछि पानी हाल्ने, पानी ग्रेभी हाल्ने, खाने भने पानी हाल्ने, अन्त त्यतिकै फ्राई खाने चलन हुन्छ। तर कोरियामा पहिला मासु फ्राई गरिँदैन, प्राय पहिला पानी हाल्ने अनि मासु हाल्ने। त्यसरी यसो हेर्दा पनि काँचै मासु खाए जस्तो लाग्छ। हामीले चाहिँ पोलेर पुरै डढाएर मजाले पाकेर खाउँ भन्ने चलन हुन्छ, अनि काँचो खायो भने रोग लाग्छ भन्ने हुन्छ। उनीहरूले चाहिँ धेरै धेरै डढ्यो भने चाहिँ क्यान्सर लाग्छ भन्छ। त हुन त धेरै डढेको त क्यान्सरै लाग्छ, लाग्न त लाग्छ, तर नपाकी नै खान्छन् क्या, पोलेर खाँदा पनि नपाकी खान्छन्, भुटेर खाँदा पनि। अनि पानीमा उसिनेको मासु कस्तो होला अनि त्यसरी पानीमा उसिन्छ अनि टेस्टै हुँदैन क्या, बानी नभए त खानै गाह्रो। त्यसरी चाहिँ सुँगुरको मासु पनि उसिन्छन् पहिला। यरुम छलजुङ ग्रीष्मयाम मध्ये, इत्ते यो बेला, ताम पसिना, हुल्लिँदा बहनु अथवा बग्नु, खिउनी अप्ता तागत नहुनु अथवा बल नहुनु, इन्साम इन्साम जडीबुटी हुन्छ, तागतिलो चिज खाने चलन हुन्छ।
हिमिनादा बोलाउनु, यरुमनाल गर्मी दिन, पाजिदा छुटाउनु अथवा गुमाउनु, पाजिजी आन्था नछुटाउनु अथवा नगुमाउनु, त्यो नेगेटिभमा हो। फारो सिधै, सान्मो अथवा छुलसान सुत्केरी, मियकुक समुद्री लेउको सुप, सुत्केरी भएको बेला चाहिँ सुप लेउको सुप खाने चलन हुन्छ र अरू बेला पनि खाने चलन हुन्छ, तर विशेष गरी स्पेसल सुत्केरी भएको बेला अनिवार्य खानुपर्छ भन्ने चलन हुन्छ। आगेरुल नत्था बच्चा जन्माउनु, हो नाजुगे अथवा थाउमे सबै तिनैवटा पछि भन्ने अर्थ आउँछ। उनीहरू खिय मक्ता खिय खाता पो त खिय मक्ता होइन है, सरी है, उनीहरूले खिय खाता दयालाई सम्झनु। यो जुन भर्खरै मैले कुरो गरेको थिएँ माथि, यो समुद्रको लेउ खाने कुरा चाहिँ बच्चा जन्माएपछि दयालाई सम्झेर यो जुन समुद्रको लेउ खाने चलन हुन्छ भनेर चाहिँ यहाँ चलन त्यस्तो छ है। हाम्के सँगै, छेवे हादा बाहेक गरेर, खाक्चावी छप्सी आफ्नो प्लेट, थल्दा फस्कनु, सिधा अमिलो हुनु, सिगो थाल्दा अमिलो भएर गुलियो पनि हुनु भन्ने अर्थमा, सिङ्गप्ता नुन कम हुनु, फिर्यो हादा जरुरत हुनु, खेरान अथवा थाल ग्याल दुइटै अन्डा हो है, सुत्कारक चम्चा, छत्कारक चपस्टिक, खुल लिपि लेखन अथवा सिपी तिनैवटा अर्थ आउँछ, सेन्टेन्स अनुसार प्रयोग हुन्छ। यो छोगुम लेखेको छ तर उच्चारण चोगुम भन्छ कोरियनले है, चोगुम अलिकति। सिग्योङ सिग्योङयो सिग्योङयो भनेको चाहिँ खाने तेल है, सिग्योङयो खाने तेल। छक्ताङहादा उचित हुनु, नेम्बिए नत्था भाँडामा हाल्नु अथवा डेक्ची भनेर पढ्ने चलन हुन्छ। तारो छुट्टै, यो जुम छरम आजकल जस्तो, सिवन हादा शीतल हुनु। ओके, यो वर्ड मिनिङले तपाईँहरूलाई केही हेल्पफुल भयो होला भन्ने आशा गर्दछु। साथै जाँदा जाँदै मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरेर गइदिनु होला। यो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब गरिसक्नु भएको छैन भने गरिसक्नु भएको छ भने गर्नु पर्दैन। Thank you for watching.